युवराजजी नमस्ते।
नमस्ते, धन्यवाद।
युवराजजी, तपाईँ चाहिँ युट्युबर र सामाजिक अभियन्ताले के भन्नुहुन्छ?
युट्युबे बुङ्गा र सामाजिक अभियन्ता खोल गर्ने अपराधी, बलात्कारी,
तपाईँले सामाजिक अभियन्ता र युट्युबरलाई त्यसो भन्न मिल्छ? तपाईँलाई डर लाग्दैन कानुनको? ल भन्नु त, तपाईँसँग कसको सेटिङ छ?
केही पुलिसको सेटिङ छ।
ए भनेपछि तपाईँ चाहिँ पुलिसको सेटिङ गर्दै अनि दुनियाँलाई गाली गर्दै हिँड्ने? यस्तो गाली गर्दै हिँड्न पाइन्छ?
तिनले अपराध गरेका छन् क्या।
एउटा अभियन्तालाई अपराधी भन्ने तपाईँ चाहिँ को ल भन्नु त?
त्यो इमान्दार, कर्मठ, राष्ट्रवादी, राष्ट्रसेवक युवराज।
वाह वाह वाह, आफ्नो गुणगान त खुबै गाउनु हुँदो रहेछ त तपाईँले त।
छैन, छैन, त्यो केही पनि त्यहाँ।
केही पनि होइन भने रवि लामिछानेको पछि किन लागिराख्नु भएको छ? लामिछानेको पछि लाग्नलाई तपाईँले कति लाख खानुभएको छ ल भनिदिनु?
5 लाख रुपियाँ बुझे।
5 लाखको लागि यार तपाईँ जिन्दगीभर पछि पर्ने त यार।
यस्ता बकमफुसे कुरा नगर्नुहोस्, अरू कुरा अगाडि बढ्नुहोस्।
ल ठिक छ, ठिक छ। तपाईँले त उद्योग खोल्नु भएको छ अरे नि त।
एक त उद्योग खोलेको छैन,
तपाईँले उद्योग पनि खोल्नु भएको छैन, अनि तपाईँको जिन्दगी चाहिँ कसरी चलिरहेको छ ल भन्नु त?
कन्टिन्यू चलिरहेको छ, एवं रेटले चलिरहेको छ।
तपाईँले भन्नुहुन्छ कि म रवि लामिछानेको विरोधी होइन, मैले गर्दा नागरिकता उसले पाएको हो भन्नुहुन्छ। तपाईँ खासमा कसको पक्षमा चाहिँ हो ल भन्नु?
अब तपाईँ आफै भन्नुहोस् न, युवराज सफल हुन हिँडेका व्यक्तिहरूको पक्षमा रहेछ कि विपक्षमा रहेछ?
म त सिधै भन्छु नि यार तपाईँलाई यार, रविको विपक्षमा हुनुहुन्छ र
तपाईँको बकमफुसे कुरा हुनु पत्रकार
तपाईँलाई त ए बकम फुसे बकम फुसे भन्न मात्रै आउँदो रहेछ यार, अरू केही गर्न आउँदैन।
सिकाउने कुरा होइन यो।
तपाईँको दुश्मन हो रवि लामिछाने?
मेरो के दुश्मन न लिन नदिन, त्यो
दुश्मन होइन भने मुद्दा किन हाल्नुभयो? तपाईँलाई रवि लामिछानेले के चाहिँ गर्यो त ल भन्नु त?
उहाँले बलात्कार गरे मलाई भने
तपाईँ जेपेटी कुरा गर्ने यार, छोरा मान्छेले छोरा मान्छेलाई कतै बलात्कार गर्न मिल्छ? जे पनि भन्दिनँ यार तपाईँ। अब कहाँ जानुहुन्छ त तपाईँ त्यसो भए?
युवराज सफल सिधै अदालतमा जान्छ।
ल बिन्ती छ यार, मेरो अदालत भन्दा भन्दा मेरो दिमाग खराब भइसक्यो यार। मलाई छोडिदिनुहोस्, यो अदालतको कुरै नगर्नु।
युवराज सफलले कानुनी रूपमा अगाडि बढो,
अरे यार छोडिदिनुहोस् क्या यो कानुनका अदालतका कुरा यार, तपाईँलाई फेरि भाइरल हुन मन छ क्या हो यार?
भाइरल भएर तपाईँहरू जस्तो मिडिया होइन भाइरल बनाइदिने।
भाइरलको कुरा छोडिदिनुहोस् होइन, तपाईँ दुनियाँलाई नराम्रो भन्दै हिँड्नुहुन्छ यार, तपाईँलाई डर लाग्दैन?
म डराउँदिनँ, हेर्नुहोस्,
अलि बिस्तारो बोल्नु के, तपाईँ त हतियार बोकेर हिँडे जस्तो गरेर तात्तिनुहुन्छ त यार। तपाईँ हतियार बोक्नुहुन्छ क्या?
हतियार बोक्दैन तिम्रो।
अलि बिस्तारो बोल्नु के, बरु म नमस्ते गर्छु क्या, मलाई डर लाग्छ क्या, मेरो मुटु सानो छ त्यही भएर डर लाग्छ क्या, अलि बिस्तारो बोल्नु न। तपाईँलाई त सविता माताले मन पराउनुहुन्छ अरे नि त नि। सविता माताले फोन गरेपछि तपाईँले के भन्नुभयो अरे भन्नु त?
हजुर एक्लै भेट्नु पऱ्यो भने
छोडिदिनुहोस् क्या यो कुरा। अब जाउँ पार्टीतिर क्या। तपाईँ वास्तवमा तपाईँ चाहिँ कुन पार्टीको मान्छे हो भन्नु त?
कथित नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ।
भनेपछि तपाईँ नेपाली काङ्ग्रेसको मान्छे होइन त? अब त्यो पार्टीको कुरा पनि छोडिदिनुहोस् होइन। अब तपाईँ पर्सनल कुरा गर्दा तपाईँ उमेरको चाहिँ कस्तो खालको मान्छे?
उमेरले पाएको, व्यवहारले काँचो,
तपाईँको मुख बन्द गर्नलाई चाहिँ तपाईँले पैसा दिनुपर्छ अरे, अनि म पनि तपाईँको मुख बन्द गर्न चाहन्छु। भन्नुहोस् तपाईँलाई पैसा केमा हालिदिनु?
खातामा हाल्दै कि हात।
ए हुन्छ हुन्छ, म खातामा हालिदिन्छु, मलाई खाता नम्बर पठाइदिनु होला। अनि तपाईँको नाम के पो छ? कलौटे कि युवराज सफल?
युवराज सफल
ए हुन्छ हुन्छ हुन्छ। एउटा कुरा सोधौँ ल, अन्तिममा तपाईँ रवि लामिछाने सरलाई के भन्नुहुन्छ?
तपाईँ चाहिँ अब मिलिदिनु पर्यो।
ए ल ल ल, म कुरा गरौँ ल, मेरो त खत्रै दोष हो नि त रवि लामिछाने सर त, अनि मैले भनेको फेरि मान्नुहुन्छ सरले होइन? बरु कहिले भेट्ने?
दिन नमस्कार गरेर हात मिलाउँ।
हेलो एभ्रिवान, सबैलाई नमस्ते। आजको भिडियो कस्तो लाग्यो त? भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, ताकि अरू भिडियो पनि बनाउन मलाई हौसला मिलोस्। अनि च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। जय नेपाल।